नमस्कार साथीहरू, एकदमै सेयर मार्केट चाहिँ अहिले एकदम डाउन भइरहेछ। नेप्से यानि कि डाउन भइरहेको क्रममा चाहिँ अरू कुनै पनि बढेको छैन, हाइड्रो बढेको छैन, अरू ब्याङ्किङ सेक्टरहरू बढेको छैन, तर नन लाइफ इन्सुरेन्स र इन्सुरेन्स एक्कासी आज के भयो, किन बढ्यो भन्ने जिज्ञासा चाहिँ कति साथीहरूलाई थाहा नहुन सक्छ। थाहा नहुने साथीहरूले चाहिँ यो भिडियो अन्तसम्म हेर्नुहोला, थाहा भएको साथीहरूले पनि अलिकति हेरेर साथ दिनुहोला भन्दै म भिडियो अगाडि बढाउन चाहेँ साथीहरू। सो नयाँ हुनुहुन्छ, यदि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ लाइक सब्सक्राइब गरेर साथ दिनुहुन्छ साथीहरू। सो साथीहरू, वास्तवमा के भएको रहेछ भने चाहिँ आज चाहिँ तपाईँको बिमा समिति जुन जीवन बिमा र निर्जीवन बिमा भनिन्छ है, कम्पनीले चाहिँ चुक्ता पुँजी वृद्धि गर्ने निर्णय गरेको रहेछ आज चाहिँ है। सो समितिले चाहिँ जीवन बिमा कम्पनीको चाहिँ न्यूनतम चुक्ता पुँजी 5 अर्ब रुपियाँ र निर्जीवन बिमामा चाहिँ कम्तीमा पनि न्यूनतम रुपियाँ चाहिँ 2 अर्ब 50 करोड रुपियाँ पुर्याउनु पर्ने निर्णय गरेको रहेछ होइन। सो आज फाइनली आज बसेको चाहिँ समितिले चाहिँ सञ्चालक समितिमा चाहिँ चुक्ता पुँजी बढाउने निर्णय गरेकोले चाहिँ यो एकदम बिमा समितिको चाहिँ है एकदमै अलिकति वृद्धि भएको रहेछ। सो अध्यक्ष सूर्यप्रसाद सिलवालज्यूले चाहिँ होइन नेपाली पैसामा चाहिँ जानकारी पनि दिनुभएको थियो। सो सबमा अहिले चाहिँ न्युज चाहिँ छ। सो फाइनल साथीहरू, त्यही कारणले चाहिँ हाम्रो एकदमै हुन्छ नि एकदमै मार्केट चाहिँ अब लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स चाहिँ बढ्नुको कारण चाहिँ रिजन चाहिँ यो रहेछ। सो अरू चाहिँ एकदमै घट्दो क्रम गइरहेछ, आज हेर्न सक्नुहुन्छ एकदमै पुरै हुन्छ नि एकदमै अलिकति आश चाहिँ हल्का अलिकति आश गर, तर एकदमै मार्केटमा चाहिँ त्यति राम्रो आज गरेन। सो सन्डेबाट केही होला कि भनेर चाहिँ मैले टेक्निकल एनालाइसिस अलरेडी बनाइदिएको छु साथीहरू। सो नेप्से चाहिँ एकदमै हेर्ने हो भने चाहिँ पुरै घट्छ, अझै घट्छ तपाईँको हुन्छ नि 2580 समथिङमा चाहिँ मैले चाहिँ बटम एउटा हुन्छ नि एउटा सपोर्ट चाहिँ त्यहाँ लिन्छ कि जस्तो सङ्केत गरिरहेको छ। सो फाइनली हेरौँ। र मैले अझै यस्तो भिडियोमा चाहिँ साथीहरू मैले चाहिँ हल्का अलिकति अर्को न्युज पनि पाएको छु, त्यो न्युजले पनि हल्का बढाउँछ कि भन्ने चाहिँ रिस्क लिएको छु होइन। एक दुईवटा ब्याङ्क बढ्ने मलाई चाहिँ जानकारी आइरहेको छ, एक दुईवटा ब्याङ्कले चाहिँ अलिकति अब हुन्छ नि अहिले चाहिँ हल्का केही सहज गरेको न्युज चाहिँ हल्का पाएँ, तपाईँहरूलाई कति साथीहरूलाई थाहा होला। सो म त्यसमा इन्भेस्टिगेसन गरिरहेको छु र त्यो भिडियोमा लिएर आउनेछु साथीहरू। So thank you so much for watching.